सम्पूर्ण
प्रहरीको सर्वोच्च पदमा पुगेको व्यक्तिको आँखामा आँसु विरलै देखिन्छ। तर आज मन्त्रालयमा आइजिपीको फोली लगाएपछि दानबहादुर कार्कीको आँखा आँसुले भरियो र गला अवरुद्ध भयो।
वीरगति प्राप्त गर्नुभएका सम्पूर्ण वीर अमर प्रहरीहरूप्रति
यो सफलता वा हर्षको आँसु थिएन। यो आँसु जनताको सेवा र सुरक्षामा खटिएका बेला वीरगति प्राप्त गरेका प्रहरीको सम्झनामा खसेका थिए। आफ्नो संगठनका वीरगति प्राप्त प्रहरीलाई सम्झेर यस्तो दृश्य सायदै पहिले देखिन्थ्यो। कार्तिक 26 गते राति 12 बजेबाट तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ 30 वर्ष उमेर हदका कारण अनिवार्य अवकाशमा गए। गृह मन्त्रालयले उनलाई 26 गते दिउँसो विदाई गरिसकेको छ। कार्तिक 27 गते बिहिबार गृह मन्त्रालयले नयाँ प्रहरी महानिरीक्षकलाई स्वागत गर्यो। गृह सचिवले प्रहरी महानिरीक्षकलाई दर्जानी चिन्ह लगाएर सुशोभित गर्ने नियम रहँदै आएको छ। सोका लागि गृह मन्त्रालयले एक कार्यक्रमको आयोजना गरेको थियो। गृह सचिव रामेश्वर दंगालले नवनियुक्त आइजिपी दानबहादुर कार्कीलाई दर्जानी चिन्ह प्रदान गरे। कार्कीलाई मन्तव्यका लागि आग्रह गरियो। उनी आफ्ना भनाई राख्न थाले। जब उनले हालसम्म शहादत प्राप्त गरेका प्रहरी अधिकारीहरूबारे बोल्ने चेष्टा गरे, उनको गला अवरुद्ध भयो। उनी अघि बढ्न सकेनन्।
राष्ट्र र नागरिक सेवाका क्रममा वीरगति प्राप्त गर्नुभएका सम्पूर्ण वीर अमर प्रहरीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।
सो सम्बोधनमा नवनियुक्त प्रहरी महानिरीक्षक कार्कीले सुदृढ नेतृत्वका साथ संगठनको मनोबल बढाउँदै जनताको अपेक्षा अनुरूप कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गरे।
प्राप्त यस विशिष्ट जिम्मेवारीलाई पेसागत अनुशासनभित्र रही पारदर्शिता र जवाफदेहिताका साथ वहन गर्दै नागरिक सेवाभावको पूर्ण प्रत्याभूति हुने गरी प्रभावकारी रूपमा निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु।
उनले पेसागत अनुशासनभित्र रहेर पारदर्शी रूपमा नागरिकप्रति उत्तरदायी भएर काम गर्ने बताए। कार्कीले देशमा सुशासन कायम गर्ने र भयरहित वातावरणमा निर्वाचन गराउने सरकारको अभिभारा र सुरक्षा चुनौतीको विद्यमानताप्रति आफू पूर्ण रूपमा जानकार र सजग रहेको बताए। जेनजी आन्दोलन लगत्तैको सुरक्षा प्रतिकूलतामा पनि कुनै सुरक्षा रिक्तता हुन नदिई तत्काल नागरिकको सेवामा परिचालित भएको जानकारी गराउँदै उनले छोटो समयमा प्रहरीका संरचना र सेवा पुनर्स्थापनामा देखिएको सक्रियताले प्रहरीको भूमिका स्पष्ट भएको बताए।
असाधारण परिस्थितिमा प्राप्त यस जिम्मेवारीलाई नेपाल सरकार, गृह मन्त्रालय, सुरक्षा निकाय, सरकारी र गैर सरकारी निकायहरू एवं अन्य समुदायसँग प्रभावकारी समन्वय सहकार्य गर्दै संगठनमा सुदृढ नेतृत्व र सामूहिकता प्रदर्शन गर्दै एवं प्रहरी कर्मचारीहरूको मनोबल बढाउँदै नेपाल सरकार र आम जनसमुदायको अपेक्षा अनुरूप निर्वाह गर्ने, कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
कार्कीलाई कार्तिक 25 गते बसेको मन्त्री परिषद बैठकले प्रहरी महानिरीक्षकमा नियुक्त गरेको थियो।
नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा अतिरिक्त प्रहरी महानिरीक्षक श्री दानबहादुर कार्कीलाई बढुवा गर्ने निर्णय भएको छ।
उनले औपचारिक रूपमा कार्तिक 27 गते अर्थात् आजबाट प्रहरीको नेतृत्व सम्हालेका हुन्।
कार्की यसअघि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीको नेतृत्वमा थिए। उनलाई भदौ 24 गते मात्रै प्रहरी प्रधान कार्यालयको मानव स्रोत विभागको प्रमुखबाट सरुवा गरी उपत्यका प्रहरी कार्यालयमा पठाइएको थियो। सोही दिन देशभर भएको जेनजी प्रदर्शनमा तत्कालीन ओली नेतृत्वको सरकार अपदस्थ भएको थियो। गुल्मीमा सामान्य परिवारमा जन्मिएका कार्की 2054 चैत 18 गतेबाट इन्सपेक्टरको रूपमा प्रहरी सेवामा प्रवेश गरेका थिए। उनी 2066 मङ्सिर 26 गते डिएसपीमा बढुवा भए। त्यस्तै 2074 साउन 19मा उनी एसपीमा बढुवा भएका थिए भने 2079 साउनमा एसएसपी बनेका थिए। त्यस्तै 2081 जेठ 13 गते डिआइजी बनेका थिए। 2082 वैशाख 11 गते उनी एआइजीमा बढुवा भएका थिए। अन्य कुनै परिस्थिति सिर्जना नभए उनी 2.5 वर्ष आइजिपी पदमा बहाल रहनेछन्। त्यसो त जेनजी आन्दोलनपछि गिरेको प्रहरीको मनोबलका बीच चुनाव गराउनु पर्ने अभिभारा बोकेर प्रहरीको नेतृत्व गर्न आएका कार्कीको आगामी बाटो सहज भने छैन। तर उनी प्रहरी संगठनभित्र अब्बल र क्षमतावान अफिसरको रूपमा परिचित छन्। जुनसुकै परिस्थितिलाई पनि ह्यान्डल गर्न सक्ने क्षमता उनीमा रहेको उनलाई नजिकबाट चिन्ने अफिसरहरू बताउँछन्। कतिपयले उनलाई निकै भाग्यमानी पनि बताउने गरेका छन्। यस अर्थमा कि पछिल्लो केही दशकयता आइजिपी बन्न वरीयता मात्रै भएर नपुग्ने गरेको थुप्रै उदाहरण छन्। सरकार कसको छ, पार्टीमा कुन धार छ, नेताहरूसँगको साँठगाँठ कस्तो छ, कति बिटा बुझाउन सक्छन् लगायतका आधार पनि त्यति बेला आइजिपी बन्न आवश्यक हुन्थ्यो। तर अहिलेको सरकारले सोझो तरिकाले वरीयतामा पहिलो नम्बरमा रहेका कार्कीलाई बिना कुनै झेल प्रहरी महानिरीक्षक बनाएको छ, जसको श्रेय जेनजी आन्दोलनलाई जान्छ। पुराना दलको विरासत उखेल्दा विभिन्न क्षेत्रमा सकारात्मक प्रभाव देखिन थालेका छन्। बिना विवाद र बिना लेनदेन नियुक्त भएका आइजिपी कार्कीलाई कसैको गुलामी गर्नुपर्ने बाध्यता छैन।
आन्तरिक सुरक्षा व्यवस्थापनका लागि मात्र होइन, समग्र लोकतान्त्रिक पद्धतिको संरक्षण र सम्वर्धनका लागि समेत एकतर्फ प्रहरीका भौतिक पुनः संरचनाहरूको पुनर्स्थापना र सुदृढीकरण र आसन्न निर्वाचन समेतलाई दृष्टिगत गरी हात हतियार, असवाब, सवारी साधन लगायतका आवश्यकीय प्रबन्धहरूको सुनिश्चितता गर्नुपर्ने आवश्यकता छ भने अर्कोतर्फ प्रहरीहरूको मनोबललाई पनि जगाइराख्ने र वृद्धि गर्नुपर्ने उत्तिकै टटकारो आवश्यकता छ भन्ने कुरा चाहिँ सबैले हृदयङ्गम गरेको विषय हो। यस सन्दर्भमा अपराध र सुरक्षा चुनौतीहरूका पारस्परिक प्रवृत्तिहरूमा भएको परिवर्तन, सूचना प्रविधिको द्रुततर विकास र सुशासनको जनअपेक्षा अनुरूपको उच्च मनोबलयुक्त प्रहरी चरित्र र क्षमता निर्माण गरी प्रभावकारी सेवा प्रवाह गर्नु हामीहरू मन्त्रालय र प्रहरी सङ्गठन, नेपाल प्रहरी सङ्गठनको साझा आवश्यकता र दायित्व हो। आजदेखि मैले नेपाल प्रहरी सङ्गठनको नेतृत्व सम्हाल्दै गर्दा यो पदलाई नागरिकको भरोसा अभिवृद्धि गर्ने र कठिन परिस्थितिमा नेपाल परिस्थितिमा सङ्गठनलाई दिशानिर्देश गर्ने विशिष्ट जिम्मेवारीको रूपमा ग्रहण गरेको छु। प्रहरी महानिरीक्षक पद गौरवको पद मात्र नभई चुनौतीपूर्ण र गम्भीर जिम्मेवारी वहन गर्नुपर्ने पद हो भन्ने कुराको हेक्का राख्दै म त्यसै अनुरूपको मानसिकताका साथ तयार रहेको बेहोरा समेत जाहेर गर्न चाहन्छु। मलाई सङ्गठनलाई कुशल नेतृत्व प्रदान गरी जनअपेक्षा अनुरूपको साङ्गठनिक विकासका लागि करिब 2.5 वर्षको महत्त्वपूर्ण समयावधिको अवसर रहेको छ। यस अवसरलाई समकक्षी साथीहरूको साथ, सहयोग र सामूहिक नेतृत्व भावद्वारा एवं मातहतका सकल दर्जाहरूलाई प्रेरित गर्दै अहोरात्र सङ्गठनको श्रीवृद्धिमा समर्पण गर्नको लागि साथमा साथ, हातमा हात मिलेर साथीहरू लाग्नुहुनेछ भन्ने कुराको अपेक्षा गर्दै मेरो समर्पणको प्रण समेत गर्दछु।